दर्शकवृन्द नमस्कार, म देवेन्द्र लिम्बू। अहिले भने आमा भने आफ्नो छोरीलाई खोज्दै खोज्दै उहाँले खोजिरहेको छ फुलमाया राई। र फुलमाया राई भने मोरङ जिल्लाको पथरीदेखि काठमाडौँ जान्छु भनी गएको, काठमाडौँबाट मोबाइल पनि बोक्नु भएको छैन कि उहाँले एउटा होटलबाट फोन गरेको थियो अरे। होटलबाट फोन गरिसकेपछि उहाँ अलिक दिमागमा सूक्ष्म मनस्थिति हुनुहुन्छ भनेर आमाको कुराकानी छ। वास्तवमा के होटलदेखि फोन गरेर त्यहाँभित्रबाट के के कुराकानी भयो, एकछिन तपाईँले समय निकालेर आमाको कुरा सुनेर यो भिडियोमा भएको फोटो कहीँ देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा तपाईँले बुझाउनु ती फुलमाया राईलाई, नत्र भने हामीलाई कल गरेर फुलमाया राई यहाँ छ तपाईँले खोजेको भनेर उहाँलाई जानकारी गराउनुहोला। आउनुहोस्, उहाँको कुरा सुनौँ। थोरै समय तपाईँले खर्च गर्नुहोला। नमस्ते आमा, हजुरको नाम?
नमस्ते। मेरो बुद्धमाया माबो।
माबो भनेको लिम्बू, अनि उहाँ चाहिँ राई कसरी भयो?
लिम्बू। लिम्बू राईसँग गएको नि त, अनि राई उसका नागरिकता त्यता बनायो नि त।
ए, राईसँग चाहिँ गयो। ए, अनि के हेरेछ छोरी कति वर्षको,
40 वर्ष।
के भएको अरे खासमा?
खासमा यो केटीको अलिकति बिरामी छ त्यो, अलिक बिमारी भनेको अब कस्तो, अलिक कोही बेला अब के उसले अलिकति केमा सानो कुरामा रिसाउने, झर्किने, अनि यता त्यता कसैसँग कुरा धेरै नगर्ने, हो त्यस्तो रिसाउने काम गर्छ।
कस्तो बिमारी?
उसले मन जस्तो भएन भने रिसाउने त्यस्तो काम गर्छ। अब यसो केही गर्नु पनि नमान्ने त्यस्तो खालको छ।
बिहा पनि गरेको?
बिहा त छोरै त छ, तर छोरा काठमाडौँमै छ,
ऊ पहिला छोरा पहिला गएको आमा पहिला गएको?
छोरा पछाडि गएको।
किन गएको काठमाडौँ?
खोज्नु जा भनेको अब खोइ खोज्छ कि के गर्छ, त्यो अलिक त्यो पनि अलिक कस्तो छ, अलिक नसक्नुको छ।
नसक्नुहुन्छ। अब छोरी खोज्दै हुनुहुन्छ तपाईँहरूले अहिले छ।
हुनु त अब हुनु मेरो छोरीको के भने दिमाग त अलिकति खुस्केकै होला, अलिक बिरामी भयो होइन, छोरा पनि त्यस्तो भइदियो, काम लागेन होइन, छोरा पनि काम लागेन, बुढासँग पनि छुट्यो, त्यसले गर्दाखेरि त्यसको दिमाग अलिक कस्तो भयो होला, बिराम भयो होला। र पनि हामी छौँ भनेर कति सम्झाउँदा पनि मानेन। अब ए काठमाडौँ जान्छु काठमाडौँ जान्छु भन्छ।
माया लाग्छ छोरीको,
अब छोराछोरीको माया लाग्छ नि, छोराछोरी माया नलाग्दाखेरि किन खोज्ने, किन यस्तो बोल्ने, माया त जहाँसम्म छ।
किन खोज्ने होइन?
ए होटलदेखि फोन गरेको थियो नि।
होटलदेखि फोन गरेको थियो?
अब के गर्नु, मैले पहिले दिन गर्दा उठाउँदा मिलेन छ, अनि पछाडि दिन चाहिँ गरेको थियो नि। मान्छे उम्क्यो भनौँ।
गएको कति महिनामा गरेको थियो?
गएको त झन्डै 2 महिना भयो नि, फागुन चैत वैशाख।
उसको श्रीमान चाहिँ कहाँ छ त?
श्रीमान पनि खोइ कहाँ छ मलाई थाहा छैन। उसको श्रीमान उनीहरू कहाँ छन् के छन् त्यो मलाई थाहा छैन। अब उनीहरूसँग नभएपछि हामीले थाहा हुँदैन। अनि अब श्रीमानको थाहा छैन।
हेर्नुहोस् त, कति वर्ष पुग्नुभयो?
म अब 68।
68। 68 वर्षको आमालाई पीडा भयो कि आफ्नो छोरी 40 वर्षको छोरी यहाँ मोरङको पथरीबाट सडक्कै त्यो काठमाडौँतिर जाँदाखेरि अब राम्रो भए पो मोबाइल पनि छैन अरे होइन?
मोबाइल पनि छैन। त्यो कसै देख्नेहरूले अब जसरी भए पनि त्यो एकछिन गरेर समय गरेर यहाँ यो केटी, यो खालको केटी यहाँ छ भनेर कसैले यसो खबर गरिदिनु पाए, खबर त्यहाँ नम्बर छ, नम्बरबाट गरिदिनु,
यहाँ भिडियोमा फोटो हुन्छ नि त।
भिडियोमा त्यहाँ गरिदिनु।
अस्ति हामीले भिडियो लगाएको थियो, हेर्नुभयो?
देखेँ एउटा त
देख्नुभयो? छोरीको फोटो पनि थियो नि त भिडियोमा।
थियो, तर अलिक
कसैले भन्दैन हामीलाई। अब तपाईँको छोरीको फोन नम्बर छ, ए मोबाइलै छैन। अब यो भिडियो हेरेर खोजेको मान्छे चाहिँ यहाँ छ भन्यो भने त सजिलो हुन्छ नि त,
त्यो भएदेखि यो खोजेको मान्छे यहाँ छ, यस्तो यहाँनिर भेटेको छौँ भनेको र कसैले भन्यो भने एकदम राम्रो, यहाँ हामी तुरुन्तै लिनु जाने। फेरि
ठुलो धर्म हुनेछ। दर्शकवृन्द, यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोस्। देवेन्द्रको लिम्बूको कुन कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँ नेपालको भूभागबाट तपाईँले भिडियो हेर्नुहुन्छ, तल कमेन्टमा लेख्नुहोस् र फलो पनि गर्नुहोस्। अनि अब छोरीले के भन्न चाहन्छ?
छोरी के भन्नु र, कसै गरी यहाँ आओस् होइन, अब कसैले थाहा पायो भने म कसै गरी आओस् छोरी, म छोरीको माया छ, अब छोरीको टेन्सनले गर्दाखेरि मान्छे यहाँ आफै मर्ने बेला भइसक्यो, अनि साह्रो परेको छ मलाई। कसै गरी छोरी भेट्नु पाए हुन्थ्यो, देख्नु पाए हुन्थ्यो भन्ने मेरो ठुलो आशा छ।
अब 68 वर्ष पुगिसक्नुभयो मम्मी, त्यति अब 40 वर्ष एउटा धेरै उमेर गइसकेको छोरीको त्यति धेरै माया तपाईँमा किन
हजुर, अब छोराछोरीको माया हुन्छ। कसैको माई मार्ने धान हुँदैन अरे, काटी मार्ने छोराछोरी हुँदैन अरे नि भन्ने उखाने उहिले थियो होइन। छोराछोरीको माया छ नि, माया छ।
माया छ?
जे जस्तो भए पनि अब अझै पनि उमेर छ। मेरो पो उमेर गयो, म बुढी भएँ, अब 68 वर्ष भएँ, तर मेरो छोरीको माया छ।
तपाईँको उमेर पुग्नु त अझै 28 वर्ष लाग्छ छोरीलाई। 28 वर्ष भनेको त 3 जुग हो होइन? 10 वर्षमा एक जुग हुन्छ नि, 20 वर्षमा 2 जुग, अनि त्यस्तो छ।
हजुर हजुर। अब
अब तपाईँको चाहिँ श्रीमान छ कि छैन?
मेरो छैन उहिले छोराछोरी, अब त्यहाँ दुईवटा छोरा दुईवटा छोरी हो।
छैन। छोराछोरी? ए, कुन छोरी हो?
यो कान्छी छोरी हो,
के माया अरे?
फुलमाया।
फुलमाया राई।
फुलमाया राई।
फुलमाया माबु हो, तर राईकोमा गएर राई भयो।
राई भयो, नाक त ऊ त्यस्तै बनायो।
बा अब कान्छी छोरी भएर पुलपुलेको हो कि
खोइ त्यो होइन, पुलपुलेको होइन, त्यो अलिक बिरामी छ,
बिमारी छ?
अलिक बिमारी छ। अनि कसैले
अनि बिमारी छ भने किन जानु काठमाडौँ?
अब ऊ यस्तो छ नि त, म बिमार छु भन्दैन, म राम्रो छु, म केही छैन मेरो लागि, म राम्रो छु, मलाई दबाई पानी चाहिँदैन, केही गर्नु पर्दैन भन्ने नि त, उचाट गर्ने नि त।
आमाको माया लाग्यो कि लागेन?
त्यस्तो पहिले त्यस्तो थिएन, मान्छे राम्रै थियो।
छोरा चाहिँ कति वर्षको? तपाईँ फुलमाया राईको छोरा चाहिँ
छोरा 17-18 वर्ष होला।
18 वर्षको।
हजुर, 18 वर्ष।
नारी त बनाएको छ छैन?
नाति त बनाएको छ।
बनाएको छ।
हजुर।
ए, भनेपछि छोरी हराएर पीडामा हुनुहुन्छ तपाईँ।
म पीडा त अति पीडामै छु। छोरी भेट्नु पाएदेखि मलाई एकदम यो खबर दिने, यो भेट्नेलाई मलाई यसो खबर गर्ने, यहाँ छ यस्तो छ, भएन भने पुलिसले पनि पक्राएर राखिदिए हुन्थ्यो। म ठुलो धर्म हुन्थ्यो, ठुलो म धन्यवाद दिन्थेँ, म लिनु तुरुन्तै जान्थेँ म।
ठुलो धर्मै हुन्थ्यो नि है। दर्शकवृन्द, यो भिडियो तपाईँहरूले एउटा धर्म सम्झेर, आमा सबैको आमा सम्झेर तपाईँले यो भिडियो सेयर गर्नुभयो भने कसैले देख्न सक्छ। यहाँ भिडियोमा फोटो छ फुलमाया राईको, किनभने उहाँको अलिकति दिमागले त्यति धेरै काम गर्दैन भनेर आमाले भनिसकेपछि आमाको धेरै माया लाग्दो रहेछ। त्यस कारणले आफ्नो छोरी खोजिरहेको छ। त्यो कारणले पनि तपाईँहरूले कहीँ कसो छ भने यसो पहिचान गरेर हामीलाई फोन गरिदिनु होला।